ख्रीष्टमस महाेत्सव-२०८२ सालका विशेष शुभकामना आदान-प्रदान कार्यक्रमका सभापति महोदय र प्रमुख अतिथि जो अहिले व्यस्तताको कारण जानुभयो, नेपालको प्रथम महिला पूर्व सभामुख आदरणीय ओन्सरी घरती मगरज्यू अनि विशेष अतिथि अनि रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाज्यू र आजको यस कार्यक्रमको प्रमुख वक्ता ज्ञानेश्वर चर्चका पास्टर सिमोन पाठकज्यू लगायत विभिन्न मिडियाबाट आउनुभएका मिडियाकर्मी साथीहरू र सबै विभिन्न चर्चबाट भ्यालीबाट आउनुभएका पास्टर, एल्डर, डिकन, अगुवाहरू, विश्वासी प्रियहरू लगायत अनलाइनबाट प्रत्यक्ष अप्रत्यक्ष जोडिनुभएका देशव्यापी विश्वव्यापी ठाउँबाट जोडिनुभएका र रेकर्डेड पछि सुन्नुहुने सम्पूर्ण प्रियहरूमा अभिवादन, जय मसीह, नमस्कारको साथै मेरी क्रिसमस तथा आउन लागेको नयाँ वर्ष 2026 को धेरै धेरै ह्याप्पी न्यु इयर भन्न चाहन्छु। आज विश्वव्यापी रूपमा क्रिसमस बडा दिन भनेर प्रभु येशू ख्रीष्टलाई मानवको रूपमा कन्याको गर्भद्वारा हामी सबै मानव जातिको मुक्तिदाता, उद्धारकर्ता एवं शान्तिदाता बनेर उहाँ जन्मनु भएको छ भन्ने कुरालाई घोषणा गर्न, त्यस घोषणालाई शुभकामनाबाट आदान प्रदान गर्न यस प्रज्ञा प्रतिष्ठान भवनमा हामी यसरी शुभकामना आदान प्रदानमा भेला भएका छौँ। वर्षमा एकचोटि हामी यो शुभकामना मन्तव्य अथवा शुभकामना आदान प्रदान गर्ने क्रममा यसरी सबैलाई भेला गरेर हामीले केही कुरा राख्ने मौका पाउँछौँ, शुभकामना भन्ने मौका पाउँछौँ र राष्ट्रिय क्रिस्चियन महासङ्घद्वारा आयोजना गरिएको यो शुभकामना समारोहको यो प्लेटफर्मलाई टेकेर म एउटा त्यस महासङ्घमा पनि आबद्ध र जोडिएको एउटा सल्लाहकारको हैसियतले पनि र महासङ्घका केही अनि एजेन्डा, केही अभियानका कुराहरूलाई पनि उद्धृत गर्दै दुईटा ग्रुपलाई मैले सम्बोधन गर्न चाहेँ। मैले चाहेँ चर्चमा जाने, प्रभुलाई ग्रहण गरेका, बप्तिस्मा लिएका, प्रभुका सेवकाई गर्नेहरूलाई सम्बोधन गर्न चाहेँ। प्रभु येशू ख्रीष्टको त्यो एकदम नै त्यो बाणीहरूलाई मैले सम्बोधन गर्न चाहेँ। अनि उहाँको बाणीहरूमा विश्वव्यापी प्रख्यात बाणी, राम्रा राम्रा नेताहरूले पनि एकदम विश्व प्रख्यात नेता जसलाई हामी महात्मा गान्धी पनि भन्छौँ, उहाँले सधैँ चलाउने एउटा वाक्यांश थियो, तिम्रो गालामा कसैले दाहिने गालामा हिर्काउँछ भने अर्को देब्रे गाला फर्काइदियो, अनि ड्यास गरेर महात्मा गान्धी भनेर लेख्या हुन्थ्यो। तर वास्तवमा त्यो भनाइ, त्यो वाक्यांश, त्यो वचन प्रभु येशू ख्रीष्टको वचन हो, बाइबलको वचन हो। त्यही वाक्यांश र डाँडाको उपदेश सबभन्दा महात्मा गान्धीको फेभरेट पुस्तक थियो। त्यही उपदेशकलाई, त्यही उपदेश डाँडाको उपदेश मत्ती 5 अध्यायलाई आधार बनाएर उहाँले चाहिँ नि तत्कालीन समयका धेरै चुनौतीहरूलाई पार गरेर भारतवर्षलाई, भारत राज्यलाई छुटकारा दिएको अभियान पनि बाइबलमै टेकिएर भएको तथ्य छ। यी कुराहरू राख्दै गर्दा प्रभु येशू ख्रीष्टका महान बाणीहरूलाई उहाँले बोल्नु मात्रै भएन, तर आफ्नो जीवनमा लागू पनि गर्नुभयो। उहाँले भन्नुभयो, यदि तिम्रो शत्रु भोकाउँछ भने खान देऊ, अनि तिर्खाउँछ भने पानी देऊ, त्यसो गरेमा तिमीले त्यसलाई औधी लज्जित पार्नेछौ। आफ्ना शत्रुलाई प्रेम गर, सताउनेहरूको निम्ति प्रार्थना गर, तिमीलाई अनि श्राप दिनेहरूलाई आशीर्वाद देऊ। दुष्ट र भ्रष्टसँग मुकाबिला नगर, त्यसलाई आफ्नो दुष्टतामा छोडिदेऊ। बदला लिने काम तिम्रो होइन, बदला लिने काम परमप्रभुको हो। संसारमा सबैले पाप गरेका छन् र पापको ज्याला मृत्यु हो। म सेवा लिन होइन, म सेवा दिन आएँ। सबैको पापको बलिदानको निम्ति म आएँ। म पापीलाई बचाउन आएँ, तर म धर्मीको लागि होइन। किनभने एउटा उपमा छ कि रोगीलाई पो वैद्यको खाँचो छ, निरोगीलाई वैद्यको खाँचो हुँदैन। अरूको भलाइलाई पनि स्थान दिउँ, आफ्नो मात्रै भलाइ नहेरौँ, आफूभन्दा अरूलाई श्रेष्ठ ठानौँ। यो कुरालाई भन्दै गर्दा मैले फेरि पनि अघि नै दुईटा ग्रुपलाई सम्बोधन गर्दा मैले भनिसकेँ, सङ्गतिमा जाने, सेवकाई गर्ने उहाँहरूलाई म सम्बोधन गर्न चाहेँ। भाइ फुटे गवार लुटे, एकता नै बल हो, एकता नै शक्ति हो। यसकारण अरूको काम र सेवकाईले पनि उत्साह दिन र मूल्याङ्कन गर्न सिकौँ। आफ्नो मात्रै ठिक, आफू मात्रै राम्रो, आफू मात्रै जान्ने, आफू मात्रै सक्ने, मैले भनेको मात्रै ठिक, मेरो कुरा मात्रै सबै राम्रो, मैले नै नेतृत्व गर्नुपर्छ, मै आत्मिकी, मेरो मात्रै सबै कुरा राम्रो ठिक हो। अरू भनेका त्यस्तै हुन्, मान्यो भने मेरो मान्नुपर्छ, नत्र म अरूको मान्नेवाला छैन। हामी काठमाडौँमा छौँ र काठमाडौँ देशको लागि पनि, सरकारको लागि पनि, क्रिस्चियनिटीको लागि पनि, सबैको लागि पनि शिर नै हो। यहीबाट जान्छ सबै सन्देश। यस कारणले यदि हामी म बिहानको चम्किलो तारा, प्रभातको पुत्र पुत्री र म मेरो सिंहासन आकाशको तारामण्डलमा बनाउँछु, म मेरो सिंहासनलाई माथि बनाउँछु, मै राम्रो मै चम्किलो भन्ने एउटा मात्रै पात्र थियो, त्यो अधन्यवादी, त्यो बैगुनी, त्यो अनाज्ञाकारी लुसिफर दियाबलस। के हामीले कतै आजभोलि त्यही अधन्यवादी, बैगुनी अनाज्ञाकारिताको बाटोमा हिँड्ने त्यसका पथलाई त हामी पक्रेका छैनौँ? भाइ फुटे गवार लुटे, जति भन्नुहोस्, आज हाम्रो फलाना छिमेकीको घर जल्दैछ, मेरो जल्दैन भनेर पानी छ्यापेर बसेर तपाईँले फुत्किन पाउनुहुन्न। त्यो आगोको झिल्काले तपाईँको घर पनि सल्किन सक्छ। त्यसैले हामीमा अघि चाहिँ प्रमुख अतिथिजीले पनि भन्नुभयो, सबैको साझा फुलबारी, एकतामा बसौँ, कोही पर्फेक्ट छैन, नो वान पर्फेक्ट। त्यसै कारणले त प्रभु येशू बलि हुनुभयो, कन्याको गर्भबाट बलिको थुमाको रूपमा सारा मानव जातिको पाप र श्रापको लागि बलिको थुमा बन्न आउनुभएको त्यो महान जन्मोत्सव मनाउन हामी यहाँ भेला भयौँ। अझै के तपाईँ आफू मात्रै सठिक, एकले अर्कालाई खुइल्याउने महासङ्घ त्यो एउटा छवि हो। धार्मिकताले राष्ट्रलाई उचाल्छ, धार्मिकताले सुरक्षा प्रदान गर्छ र क्रिस्चियन स्वाभिमान र पहिचान नै हाम्रो अभियान भनेर अभियानलाई बोकेका पहिचान र स्वाभिमानको लागि हामी उठ्नुपर्छ, जाग्नुपर्छ भनेर लागेको हामी एकअर्कालाई खुइलाउनमै ठिक छ। कहाँनिर कसको चाहिँ चियो भेट्ला र घाटोमा के पाइला भेट्ला भने त्यतैतिर कोत्र्याउँदैमा व्यस्त छौँ हामी। अनि यस्तो भएकै कारणले गर्दा अहिले साँच्चै नै गवारहरूले लुट्ने अवस्थाहरू भएको छ। दोस्रो सम्बोधन, अनि म संसारको ज्योति हुँ, तिमीहरू संसारका ज्योति बन, तिमीहरू संसारको ज्योति बन, भोकालाई खाना, कैदीहरूलाई छुटकारा र निराशामा भएकोहरूलाई आशा, अशान्तिमा भएकाहरूलाई शान्ति त्यो र त्यस्ताहरूको हृदयमा म बास बस्छु। तिमीहरू संसारका ज्योति हो, पृथ्वीका नुन हो भन्ने महान चाहिँ नि त्यो सन्देश अनुरूप प्रभु येशू ख्रीष्टले त्यो शिक्षामा टेकेर प्रभु येशू ख्रीष्टको त्यो अनुयायीहरूले, चर्चले, क्रिस्चियनिटीले अहिले विश्वव्यापी रूपमा यति धेरै असल समाजसेवाका काम गरेका छन्। यदि क्रिस्चियनिटीलाई मैले यदि मूल्याङ्कन गरेँ भने, चर्चलाई यदि चाहिँ हामीले हेऱ्यौँ भने विश्वव्यापी रूपमा सबभन्दा बढी यदि समाजसेवाको काम अथवा स्वास्थ्यको क्षेत्रमा भनौँ, शिक्षाको क्षेत्रमा भनौँ, गरिब विधवाहरू अनाथहरूको क्षेत्रमा भनौँ, सबभन्दा बढी समाजसेवाको कामहरू चर्च र चर्चसँग जोडिएका क्रिस्चियनिटी नीति र सिद्धान्त र वचनको शिक्षामा टेकेर धेरै सेवाहरू भएको छ। म चर्चमा नजाने शुभचिन्तकहरूलाई सम्बोधन गर्न चाहेँ। अब उहाँहरूले चाहिँ नि ती सबै फल चाहिँ मलाई चाहियो, तर त्यो फल दिने बोट मलाई चाहिएन। त्यो फल दिने बोटलाई लुछालुछ गर्ने, त्यो फल दिने बोटलाई चाहिँ उखालेर फाल्ने। त्यही स्वास्थ्य चौकीमा स्वास्थ्य सेवामा चाहिँ उपचार ठिक छ, त्यही चाहिँ नि विभिन्न अनि शिक्षण संस्थाहरूमा अध्ययन चाहिँ शिक्षा चाहिँ चाहियो, अनि विभिन्न किसिमका क्रिस्चियन नेसनहरू जति पनि छन् त्यहाँ गएका पिआर डिबी अथवा त्यहाँका सबै नागरिकताहरू सबै कुरा त चाहियो, त्यहाँका चाहिँ नि सबै आशिषहरू त चाहियो, तर क्रिस्चियनिटी चर्च चाहिँ मलाई चाहिएन। त्यसै बोटबाट फलेको फलहरू हो, त्यसै बोटबाट फलेका फल तपाईँले टिपेर खानुहुन्छ, तर त्यही बोटलाई चाहिँ तपाईँले अवहेलना गर्नुहुन्छ, त्यही बोटलाई चाहिँ तपाईँले उखालेर फाल्नुहुन्छ भने हेक्का रहोस्। कति कति अभियन्ता साथीहरूलाई हेर्छु अनि यस्ता किसिमका टिप्पणी गरिरहेको हुन्छ, नबुझेर नजानेर गरेका। सरकारसँग पनि मेरो महासङ्घको प्रतिनिधित्वको हैसियतले यो आवाज दिँदैछु। समय गइसकेको छ, तर पनि यो म व्यक्तिगत मेरो आवाज होइन, यो सारा क्रिस्चियन 30-40 लाख क्रिस्चियनहरूको आवाज हो। यो आवाज हो, यो प्रश्न हो, जिज्ञासा हो के साँच्चै हामी तेस्रो दर्जाका नागरिक हौँ त? आज चाहिँ नि बाटोमा आउँदै गर्दा आजै चाहिँ नि दीक्षान्त समारोहको भिडभाड थियो, त्यहाँका सबै सेक्युरिटी व्यवस्थाहरू देखेर बाटो पुरा ब्लक थियो। मलाई जहाँसम्म लाग्छ त्यहाँ हाम्रा सबै अभिभावकहरू, त्यहाँका सबै सरकारी सबै संयन्त्रहरू त्यतैतिर थियो होला। डेफिनेटली एउटा नोबेल विजेता जापानिज जो पनि होस्, ठिकै छ, हामी सम्मान गर्छौँ, शिक्षित व्यक्तिलाई हामी सम्मान गर्ने हो, तर क्रिसमसकै दिनमा किन, क्रिसमसकै दिनमा किन तोकिनुपर्ने? यो सरासर हाम्रो लागि एकदम नै बायस हो, आइसोलेट हो। यो तिमीहरूको क्रिसमस तिमीहरूको तरिकाले मान्नु, कहिले पनि जिम्मेवारी ओहदामा बसेर त्यो वाक्यांश सुहाउँदैन, किनभने त्यो व्यक्तिको आफ्नो आस्था हुन्छ, तर त्यो सार्वजनिक पोस्टको कुनै पनि आस्था हुँदैन, कुनै पनि धर्म हुँदैन, सबैको अभिभावक हो। यसकारणले मैले यसरी सोच्दै गरेँ, यही आजकै जस्तै त्यस्तै कार्यक्रम त्यो चाहिँ नि नवमी अथवा चाहिँ नि रामनवमी होस् या बुद्ध जयन्ती होस् या मुस्लिमहरूको ईदमा राखियो भने त्यो जनसमुदायको आस्थामा चोट पुग्छ कि पुग्दैन? अवश्य पुग्छ। हरेक चाहिँ नि आस्थालाई हामीले सम्मान गर्नुपर्छ। क्रिस्चियन महासङ्घको यो मूल भाव हो, यो हामीले राखेकै छौँ। हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान। हाम्रो पनि त स्वाभिमान होला नि। के हाम्रो भोट हजुरहरूलाई चल्दैन? के हाम्रो भोट चाहिँ भोट होइन? हाम्रो भोट चाहिँ गन्ती हुँदैन? र देश विदेशमाबाट आएका रेमिट्यान्सहरू क्रिस्चियन, हिन्दू, मुस्लिम, बुद्धिस्ट भनेर छुट्याएर आउँछ र थुप्रै क्रिस्चियन बालबालिकाहरू, मानिसहरू थुप्रैले रेमिट्यान्सहरू नेपालमा प्रशस्त पठाउँदैनन् र अवश्य पठाउँछन्, यथार्थ कुरा हो त्यो। र पनि किन? त्यही प्रश्न मात्रै हो। हामी कहिले पनि क्रिस्चियनहरूले सरकारको विरोध गर्दैन, कुनै पनि व्यक्तिगत कुनै पनि शत्रुताको भावना राख्दैन, कहिले पनि कुनैलाई पनि आरिस गर्दैन, सबैको भलाइ चिताउने, सधैँ प्रार्थना गर्ने। अझै भन्नुपर्दा म एउटा नेपाली क्रिस्चियन हुँ, म नेपाली क्रिस्चियन हुँ, कुनै पनि प्रलोभन, लोभ, लालचले गर्दा म यो आस्थामा आएको होइन। अघि हाम्रो पास्टर सुभाष सरले पनि भनिसक्नुभयो, कुनै डलरबाट कुनै पैसा प्रलोभन पाएर क्रिस्चियन भएका होइनन्। धेरैजना हुनुहुन्छ, कोही पनि भएको छैन। केही छिटपुट त हुन्छ, हेर्नुहोस्, पाँचवटा औँला बराबर हुँदैन। हरेक चाहे त्यो राजनीतिक संस्थामा होस्, सरकारमा होस्, चाहे त्यो कुनै पनि क्षेत्रमा होस्, केही व्यक्ति हुन्छ, अवश्य हुन्छ तलमाथि, तर त्यो व्यक्तिको पहिचान गरौँ। तर त्यो व्यक्ति क्रिस्चियन छ भन्दैमा, त्यो व्यक्ति मुस्लिम छ भन्दैमा, त्यो व्यक्ति हिन्दू छ भन्दैमा त्यो सारा समुदायलाई नै मुछेर गर्ने व्यवहार जुन किसिमले हाम्रो क्रिस्चियनिटी ग्रुपलाई भयो हो, त्यसले गर्दा कहीँ हामी तेस्रो दर्जाका नागरिकता हामी भएका होइनौँ। हामीलाई किन जहिले पनि पनपक्ष र जहिले पनि हामीलाई आइसोलेट गरिन्छ भन्ने भावना हुन्छ। यसकारणले देशको सन्दर्भमा, समाजको सन्दर्भमा, विकासको सन्दर्भमा जहिले पनि जुनै पनि समयमा क्रिस्चियन समुदाय जहिले पनि अग्रणी भूमिका खेल्नको लागि अथवा दिनको लागि हुन्छ, सहयोगको लागि हुन्छ, मर्दा पर्दा खडा हुनको लागि हुन्छ, देश विकासको लागि हुन्छ, जहिले पनि कम्मर कसेर तयार रहन, सरकारसँग कुनै पनि अनि समाजसेवीहरूसँग हातेमालो गर्न एकदम तयार छ। अन्तमा येशू ख्रीष्टको नाउँमा परमेश्वरले यहाँहरू सबैको जीवनमा, पढाइमा, नोकरीमा, व्यवसायमा, राजनीतिमा र विभिन्न क्षेत्रमा तपाईँको इष्टमित्र र स्वस्वास्थ्यमा शान्ति, सुरक्षा, समृद्धि, स्वस्वास्थ्य र उत्तर उत्तर प्रगतिको कामना र प्रार्थना गर्दै अन्तमा फेरि पनि मेरी क्रिसमस अनि ह्याप्पी न्यु इयर भन्दै बिदा भए। May God bless you. धन्यवाद।